मर्कुसको सुसमाचार अध्याय 6 पदहरू 32 देखि 44। तर हामी गएको हप्ताको वचनलाई छुनको निम्ति गएको हप्ताको वचनसँग सम्बन्धित भएको कारणले गर्दा पद 32बाट होइन तर पद 30बाट पढ्नेछौँ। आउनुहोस्, परमेश्वरको वचनमा यसो लेखिएको छ, अनि प्रेरितहरू येशू कहाँ भेला भए र तिनीहरूले जे गरेका र सिकाएका थिए ती सबै कुरा उहाँलाई बताए। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू आफै अलग भएर एउटा एकान्त स्थानमा आओ र केही बेर विश्राम गर, किनभने आउने र जानेहरू धेरै थिए र उहाँहरूले खाना खाने समय पनि पाउनुहुन्न थियो। अनि उहाँहरू डुङ्गामा चढेर अलगै एउटा एकान्त स्थानमा जानुभयो। अनि भिडहरूले उहाँहरूलाई जाँदै गर्नुभएको देखे र धेरैले उहाँलाई चिनिहाले। अनि सबै सहरहरूबाट पैदलै त्यतातिर दगुरे र उहाँहरूलाई उछिने र उहाँ कहाँ भेला भइहाले। अनि निस्कनु भएपछि येशूले एउटा ठुलो भिड देख्नुभयो र तिनीहरूप्रति उहाँ दयाले भरिनुभयो, किनकि तिनीहरू गोठाला नभएका भेडाहरू जस्ता भए थिए। अनि तिनीहरूलाई उहाँले धेरै कुराहरूको शिक्षा दिन थाल्नुभयो। अनि दिन धेरै बितिसकेपछि उहाँका चेलाहरूले उहाँ कहाँ आएर भने, यो एउटा एकान्त स्थान हो र समय धेरै बितिसकेको छ, तिनीहरूलाई पठाइदिनुहोस् र तिनीहरूले वरिपरिका गाउँ र बस्तीहरूमा गएर आफ्ना निम्ति रोटी किनुन्, किनकि यिनीहरूसँग केही खाने कुरा छैन। तर उहाँले तिनीहरूलाई जवाब दिएर भन्नुभयो, तिमीहरूले नै यिनीहरूलाई खान देऊ। अनि तिनीहरूले उहाँलाई भने, के हामी गएर 200 दिनारको रोटी किनौँ र यिनीहरूलाई खान दिउँ? उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूसँग कतिवटा रोटी छन्, जाओ र हेर। अनि थाहा भएपछि तिनीहरूले भने, 5वटा र 2टा माछा। अनि सबैलाई दलदल गरी हरियो घाँसमाथि बसाउन भनी उहाँले तिनीहरूलाई आज्ञा दिनुभयो। अनि तिनीहरू सय सय र पचास पचास जनाका लहरहरूमा बसे। अनि 5वटा रोटी र 2टा माछा लिएर उहाँले माथि स्वर्गतिर हेर्नुभयो र आशिष दिनुभयो र रोटी भाँच्नुभयो। अनि यिनीहरूका सामु राखिदिनलाई आफ्ना चेलाहरूलाई दिनुभयो। अनि ती 2टा माछा पनि उहाँले सबैलाई बाँडिदिनुभयो। अनि ती सबैले खाए र अघाए। अनि तिनीहरूले 12 डालाभरि टुक्राहरू उठाए र माछाहरूका पनि। अनि रोटी खानेहरू प्राय 5000 पुरुष थिए। प्रभु, तपाईँको वचनबाट हामीसँग बोल्नुहोस्। जब हामी सुन्छौँ, तपाईँको वचनबाट हामीलाई सिकाउनुहोस्, येशूको नाममा, आमेन। प्रियहरू, हामी मर्कुसको सुसमाचारबाट निरन्तर येशू को हुनुहुन्छ भन्ने बारेमा सिकिरहेका छौँ। तपाईँले मर्कुसको 1 अध्यायबाट नै देख्न सक्नुहुन्छ येशू को हुनुहुन्छ भन्ने प्रश्न मानिसहरूले गरिरहेका छन्। उहाँ त कस्तो प्रकारको व्यक्ति हुनुहुन्छ, कस्तो प्रकारको शिक्षा दिनुहुन्छ, यी प्रश्न मानिसहरूको मनमा छन्। अनि येशूले निरन्तर निको पारिरहनु भएको छ, रोगीहरू ठिक भएका छन्, अचम्मका कामहरू गर्नुभएको छ। यसले येशू को हुनुहुन्छ भन्ने कुरा देखाइरहेको छ। सो मर्कुसको सुसमाचारमा मर्कुसले, जसले यो सुसमाचार लेखेका छन्, येशू को हुनुहुन्छ भन्ने बारेमा निरन्तर देखाइरहेका छन्। सो आजको यस खण्डले पनि अझ हामीलाई प्रष्ट रूपमा देखाउँछ येशू को हुनुहुन्छ। यदि तपाईँले यस खण्डलाई बुझ्न चाहनुहुन्छ भने यो खण्डलाई हामी येशू जसले वास्ता गर्नुहुन्छ भनेर भन्न सक्छौँ। यसको शीर्षक चाहिँ येशू जसले वास्ता गर्नुहुन्छ, Jesus the one who cares, Jesus the one who cares, येशू जसले वास्ता गर्नुहुन्छ।
यहाँ चाहिँ एउटा भिड छ। त्यो भिड आउनुभन्दा अगाडि चाहिँ येशू र येशूका चेलाहरू कहाँ छन् याद गर्नुहोस्। येशूले आफ्ना चेलाहरूलाई सुसमाचार प्रचार गर्नको निम्ति, राज्यको बारेमा प्रचार गर्नको निम्ति बाहिर पठाउनु भएको छ। उनीहरू गएका छन्, चारैतिर गाउँघर गएका छन्। अनि पद 30मा चाहिँ उनीहरू फर्किएका छन्। पद 30मा अनि प्रेरितहरू येशू कहाँ भेला भए। सो प्रचार गरेर उनीहरू अब फर्किएका छन् येशूका चेलाहरू चाहिँ। अनि त्यहाँ उनीहरू आएर येशूलाई उनीहरूले गरेका कामहरूको बारेमा बताएका छन्। उनीहरूले के गरे त्यो बताइरहेका छन्। उनीहरूले सिकाएको कुराहरू, उनीहरूले गरेका अचम्मका कामहरू सम्भवतः येशूलाई बताएका छन्। अनि उनीहरू व्यस्त थिए, आफ्नो सेवामा उनीहरू व्यस्त थिए। उनीहरू येशूका चेलाहरू आफ्नो प्रचारमा, काममा व्यस्त थिए। यतिसम्म व्यस्त थिए कि उनीहरूसँग खाने समय पनि थिएन। सो उनीहरू त्यति धेरै व्यस्त थिए। अनि पद 31मा चाहिँ उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू आफै अलग भएर एउटा एकान्त स्थानमा आऊ र केही बेर विश्राम गर। सो चेलाहरूलाई विश्रामको आवश्यकता छ। उनीहरू धेरै व्यस्त भएका छन्। उनीहरू दिनभरि सम्भवतः उनीहरूले प्रचार गरिरहेका थिए होला। सो उनीहरूलाई विश्रामको आवश्यकता छ। त्यो जानेर येशूले उनीहरूलाई भन्नुहुन्छ, अब तिमीहरू आओ र एकान्त स्थानमा विश्राम गर, विश्राम लिनको निम्ति आओ। अनि उनीहरू अब विश्राम लिनको निम्ति जाने घटनाबाट यो घटना सुरु हुँदछ। येशूले 5000लाई खुवाउनु भएको घटना सुरु हुन्छ। फेरि यो चाहिँ एउटा दृष्टान्त होइन, यो एउटा कथा होइन, यो चाहिँ एउटा घटेको घटना हो। सो यहाँ चाहिँ येशू र येशूका चेलाहरू अब विश्रामको खोजीमा एकान्त स्थानमा उनीहरू गएका छन्। सो उनीहरू त्यहाँ चाहिँ एउटा डुङ्गामा चढेर उहाँहरू एकान्त स्थानमा विश्रामको निम्ति जान लाग्नु भएको छ। अनि जान लाग्नु भएको छ। त्यहाँ उहाँहरू जान लाग्दै गर्दा मानिसहरूले देखे उहाँहरूलाई, अनि उनीहरू पैदलै येशू कहाँ दगुरे र येशू र येशूका चेलाहरू जुन स्थानमा जान लाग्नु भएको थियो त्यहाँ चाहिँ उनीहरू अगाडि नै पुगेका छन्। अगाडि नै पुगे। उनीहरूलाई देखेर येशूले दया देखाउनु भयो। येशूलाई दया लागेको छ। अनि त्यसपछि अनि त्यहाँ चाहिँ अचम्मको घटना, अचम्मको काम येशूले गर्नुभएको छ। यहाँ हामी देख्न सक्छौँ यस खण्डमा चाहिँ, यस खण्डमा आउँछ हामी पद 33बाट हेरौँ, पद 32बाट। अनि उहाँहरू डुङ्गामा चढेर अलगै एउटा एकान्त स्थानमा जानुभयो। अनि भिडहरूले उहाँलाई जाँदै गर्नुभएको देखे र उहाँ धेरैले उहाँलाई चिनिहाले। अनि सबै सहरबाट पैदलै त्यतातिर दगुरे र उहाँहरूलाई ओछिने र उहाँ कहाँ भेला भइहाले। सो येशू र येशूका चेलाहरू विश्रामको खोजीमा एकान्त स्थानमा जान लाग्दै गर्दा मानिसहरूले देखेका छन्। यहाँ चाहिँ एउटा ठुलो भिड उहाँको पछाडि उहाँ कहाँ आएको छ। सो याद गर्नु चाहिँ येशू जहाँ जानुहुन्छ त्यही चाहिँ ठुलो भिडहरू आउँदछ। तपाईँलाई थाहा छ, येशू जहाँ जानुहुन्छ त्यहाँ ठुलो भिडहरू आउँदछन्। अनि यहाँ पनि त्यो हामी देख्न सक्छौँ। जब जब येशू र येशूका चेलाहरू व्यस्त हुनुहुन्थ्यो आफ्नो सेवकाईमा, त्यो व्यस्तताको बिचमा पनि येशू र येशूका चेलाहरू चाहिँ एकान्त स्थानको खोजी गर्नुहुन्थ्यो। एकान्त स्थानको खोजी गरेर त्यहाँ चाहिँ प्रार्थना गर्नको निम्ति उहाँहरू जानुहुन्थ्यो। येशू पनि 1 अध्यायको 35मा एकान्त स्थानमा जानुभयो र प्रार्थना गर्नुभयो, त्यो हामी देख्न सक्छौँ। अनि पद 45मा पनि येशू एकान्त स्थानमा बस्नुभएको छ, त्यहाँ हामी देख्न सक्छौँ। यहाँ चाहिँ येशू एकान्त स्थानमा प्रार्थना गर्न जानुभएको जस्तै चेलाहरूको सुसमाचारको कामपछि उनीहरूलाई विश्राम चाहिएको छ। उनीहरू आफ्नो मिसनमा धेरै व्यस्त छन् योभन्दा अगाडि। सो उनीहरूलाई अब यहाँ चाहिँ विश्रामको आवश्यकता छ। यहाँ मर्कुस अध्याय 3मा पनि हामी देख्न सक्छौँ, त्यहाँ ठुलो भिड उहाँको पछि आएको छ। त्यसै कारण उहाँहरूसँग खाने समय पनि थिएन।
यति साह्रो ठुलो भिड येशूको पछाडि आउँथ्यो कि उहाँहरूसँग खाने समय हुँदैन थियो। येशू जहाँ जानुहुन्थ्यो त्यही भिड आउने गर्दथ्यो। हामी त्यो देख्न सक्छौँ। तर जब येशू र येशूका चेलाहरू डुङ्गा चढेर अलग्गै एउटा एकान्त स्थानमा जान लाग्नुभयो वा चाहिँ जानुभयो, अनि भिडहरूले उहाँहरूलाई जाँदै गर्नुभएको देखेर उहाँलाई चिनिहाले। उहाँलाई चिनिहाले। सम्भवतः यी मानिसहरू जसले चाहिँ येशू र येशूका चेलाहरूको प्रचार सुनेका थिए, कामहरू देखेका थिए, येशूका चेलाहरू गएका थिए, कति समय उनीहरू गएका थिए भन्ने थाहा छैन, तर उनीहरू गालिलभरि गएर सुसमाचार प्रचार गरिरहेका थिए, राज्यको बारेमा सुनाइरहेका थिए। सम्भवतः ती मानिसहरू नै येशू र उहाँको चेला अब जान लागेको देखेर उनीहरू त्यहाँ भेट्ने चाहनामा आएका छन्। उहाँलाई चिनिहाले र सबै सहरबाट उनीहरू पैदलै त्यहाँ आएका छन्। हामीलाई थाहा छैन ठ्याक्कै उहाँ येशू र येशूका चेलाहरू कहाँ जानु भएको छ भन्ने कुरा ठ्याक्कै एक्ज्याक्टली लोकेसन स्थान चाहिँ थाहा छैन, तर बेथसैदा भन्ने स्थानमा सम्भवतः उहाँहरू जानुभएको छ। बेथसैदाको नजिकै उहाँहरू चाहिँ जानुभएको छ भन्ने देखिन्छ येशू र येशूका चेला। तर अचम्मको कुरा चाहिँ के छ भने जब येशू र येशूका चेलाहरू डुङ्गा चढेर एकान्त स्थानमा विश्राम लिनका लागि जानुभयो, सहरका सबै मानिसहरू पैदलै दगुरेर आए, उनीहरू आएका छन्। अचम्मको कुरा चाहिँ के छ भने येशूहरू विश्राम लिन जानुभएको छ, तर येशू र येशूका चेला त्यो स्थानमा पुग्नुभन्दा पहिला चेला ती मानिसहरू गइदिए, पुगेका छन्। सम्भवतः येशू र येशूका चेला डुङ्गा खियाउँदै गर्दाखेरि अलिकति ढिलो हुनसक्छ, सो उनीहरू दगुरेर त्यहाँ अगाडि पुगेर बसेका हुन सक्छन्। उनीहरू प्रतीक्षामा नै बसेको जस्तो देखिन्छ। यहाँ चाहिँ उहाँहरूलाई उछिने र उहाँ कहाँ भेला भइहाले। एउटा ठुलो भिड फेरि पनि येशू कहाँ भेला भएको छ। याद गर्नुहुन्छ उहाँहरू किन जानुभयो त्यो स्थानमा? उहाँहरू विश्राम लिनको लागि जानुभएको छ। येशूका चेलाहरू थकित छन् र विश्राम लिन जानुभएको छ। तर ठुलो भिड जब उहाँहरू ढुङ्गाबाट निस्किनु भयो अनि देख्नुभयो, तपाईँको प्रतिक्रिया कस्तो हुन्थ्यो होला त्यति बेला? हामीलाई लाग्थ्यो होला यस्तो थकित भएर हामी आएका छौँ, विश्राम लिन आएको, यिनीहरू फेरि यहीँ आइपुगेछन्, ल अब यहाँ ठिक छैन, विश्राम लिन सकिँदैन, सो त्यही भएर जाउँ अब अर्को स्थानमा भनेर डुङ्गा फेरि चढेर अर्को स्थानमा जान सकिन्थ्यो होला सम्भवतः। चेलाहरू पनि त्यही सोचिरहेका थिए होला, यिनीहरू त जहाँ गए त्यहीँ आउँछन्, किन हो यस्तो ठुलो भिड, विश्राम लिन आएको छ। येशूले पनि त्यो भन्न सक्नुहुन्थ्यो, ल चेलाहरू वा साथीहरू ल जाउँ अर्को स्थानमा, यहाँ विश्राम पाइँदैन, तिमीहरू थकित छौ, तिमीहरूलाई आराम चाहिएको छ, यहाँ पाइँदैन, जाउँ अन्तै। येशू र येशूका चेलाहरूले त्यो भन्नुभएन, येशूले त्यो भन्नु भएन। यहाँ त्यस्तो देखिँदैन, हामी त्यस्तो देख्दैनौँ। एकान्तमा विश्राम गर्ने योजना चाहिँ असफल भएको छ। यहाँ विश्रामको खोजीमा जानुभएको उहाँहरू चाहिँ एकान्तमा जानुभएको थकाइ मेट्न, तर त्यहाँ चाहिँ धेरै मानिसहरू आए र त्यस्तो अवस्था यहाँ छैन। येशूलाई थाहा थियो येशूका चेलाहरूलाई विश्राम चाहिन्छ, येशूलाई थाहा थियो उनीहरूलाई आरामको खाँचो छ। तर येशूको प्रतिक्रिया भने तपाईँ र मैले सोचेको भन्दा भिन्न छ। पद 34 हामी देख्न सक्छौँ। अनि निस्कनु भएपछि येशूले एउटा ठुलो भिड देख्नुभयो र तिनीहरूप्रति उहाँ अर्थात् येशू दयाले भरिनुभयो, किनकि तिनीहरू गोठाला नभएका भेडाहरू जस्ता थिए। किनभने येशूको प्रतिक्रिया चाहिँ अनौठो छ। येशूको प्रतिक्रिया चाहिँ अनौठो यहाँ हामी देख्न सक्छौँ। ठुलो भिड उहाँको वरपर आएको छ, हामी देख्न सक्छौँ। तापनि येशू उनीहरूलाई देखेर दिक्क मान्नुभएको छैन। उनीहरूलाई देखेर येशू आत्तिनु भएको छैन, रिसाउनु भएको छैन। तर येशूको प्रतिक्रिया भिन्न छ। येशू त जब उनीहरूलाई देख्नुभयो तब येशू चाहिँ दयाले भरिनु भयो। त्यही भन्छ बाइबलले, उहाँ दयाले भरिनु भयो, उहाँ चाहिँ दयाले भरिनु भयो। उनीहरू भोकाएको कारणले, उनीहरू गरिब भएको कारणले, उनीहरूसँग पैसा नभएको कारणले गर्दा, उनीहरूसँग केही नभएको कारणले गर्दा येशू दयाले भरिनु भएको होइन, त्यो कारण होइन। उनीहरूको घर राम्रो नभएर, उनीहरू सामान्य काम गर्ने, सामान्य माछा मार्ने मानिसहरू वा चाहिँ सामान्य गाउँका मानिसहरूलाई देखेर वा चाहिँ उनीहरू पैदल खाली खुट्टै हिँडेर पनि दयाले भरिनु भएको होइन येशू। तर याद गर्नुहुन्छ किन येशू दयाले भरिनु भयो? यसको कारण चाहिँ तिनीहरू गोठाला नभएका भेडाहरू जस्ता थिए। गोठाला बिनाका भेडा जस्ता थिए। गोठाला बिनाको भेडा कस्तो हुन्छ? गोठाला बिनाको भेडाहरू कस्तो हुन्छ? गोठाला बिनाको भेडाहरू सम्भवतः आफै बाँच्न सक्दैन। मलाई थाहा छ तपाईँहरू कतिजनाले गोठाला गर्नुभएको छ भेडाहरू, कतिजनाले गर्नुभएको छैन। भेडाहरूलाई गोठालो गरेको अनुभव म आफैसँग पनि छ। सो भेडाहरू आफै बाँच्न सक्दैनन्। भेडाहरू गोठालाको सधैँ गोठालालाई पछ्याउँदछन्। अचम्म प्रकारको स्वभाव उनीहरूमा हुँदछ भेडाहरूको। एउटा भेडा हरायो भने एउटा भेडालाई तपाईँले बगालमा ल्याउन एक्लै सक्नुहुँदैन, आफै आउन सक्दैन, उसलाई गोठालोको आवश्यकता पर्छ। भेडाहरूलाई उनीहरू पूर्ण रूपमा भेडाहरू चाहिँ गोठालोमा भर पर्दछन्। उनीहरूलाई हरियो चौरमा लग्ने, पानी दिने, सबै कुराको निम्ति गोठालोमा उनीहरू निर्भर हुँदछन्। आफै उनीहरू जिउन सक्दैनन्। अनि जब येशूले उनीहरूलाई देख्नुभयो, ठ्याक्कै त्यस्तो देख्नुभयो येशूले, गोठाला बिनाका भेडाहरू जस्तै यी मानिसहरूलाई देख्नुभयो अनि उहाँ चाहिँ दयाले भरिनुभयो। प्रिय तपाईँ र मेरो येशू, हाम्रो प्रभु येशू सबैभन्दा दयालु हुनुहुन्छ, विनम्र हुनुहुन्छ। येशू जस्तो दयालु संसारमा कोही पनि छैन। येशू जस्तो दयालु संसारमा कोही पनि छैन। उहाँ दयाले भरिनुभयो। यो गोठालो बिनाका भेडाहरूले चाहिँ तपाईँ मलाई पुरानो करारको चित्र पनि देखाउँछ। पुरानो करारको चित्र सम्झना दिलाउँदछ यसले चाहिँ। पुरानो करारमा इजरायलको अवस्था यस्तै थियो। उनीहरू चाहिँ गोठाला बिनाका भेडाहरू जस्तै थिए इजरायलीहरू चाहिँ। तपाईँलाई थाहा छ उनीहरूको बारेमा। उनीहरूलाई अगुवाको अभाव थियो, उनीहरूलाई वास्ताको खाँचो छ उनीहरूलाई, इजरायलीहरूलाई। इजरायलीहरू हराएका थिए, उनीहरू सहायताविहीन, असहाय थिए उनीहरू। कुनै पनि गाइडेन्स उनीहरूलाई थिएन, मार्गदर्शन उनीहरूलाई थिएन। उनीहरू चाहिँ एक प्रकारले चाहिँ कुपोषण लागेका मानिसहरू जस्तै थिए। उनीहरू सुरक्षाको अभाव थियो उनीहरूमा। उनीहरूका अगुवाहरू असल थिएन। उनीहरूको गोठालाहरू आफ्नो फाइदा मात्र चाहने मानिसहरू थिए। उनीहरू एक हिसाबले गोठाला बिनाका मानिसहरू जस्तै थिए। पुरानो करारमा त्यो चित्र तपाईँमा देख्न सक्छौँ। यो उजाड स्थानमा मोसापछि इजरायलीहरूको निम्ति आउने अगुवाको बारेमा गरिएको शब्द पनि वा चाहिँ भाषा तपाईँलाई मैले यहाँ देख्न सक्छु। इजरायलीहरू जब दासत्वको देशबाट प्रतिज्ञाको देशमा लगिँदै जाँदै थिए, अब मोसा चाहिँ प्रतिज्ञाको देशमा पुग्न सक्ने भएन। त्यस कारणले गर्दा इजरायलीहरूलाई एकजना अगुवाको खाँचो पर्यो। अनि त्यस कारणले मोसाले इजरायलीहरूलाई परमेश्वरसँग बिन्ती गर्दछन्। यी गन्ती 27:17 तपाईँहरू मैले देख्न सक्छौँ। जो तिनीहरूको अघि अघि बाहिर जाओस् र तिनीहरूको अघि अघि भित्र आओस्, अनि उसले तिनीहरूलाई डोराएर बाहिर लैजाओस् र तिनीहरूलाई भित्र ल्याओस्, र परमप्रभुको समुदाय गोठाला बिनाको भेडाहरू जस्तो नहोस्। एकजना गोठाला नियुक्त गरिदिनको निम्ति परमेश्वरसँग मोसाले गरेको बिन्ती थियो। यो चाहिँ मोसा प्रतिज्ञा गरिएको देशमा पुग्न पाउँदैन थिए वा चाहिँ जाँदै नथिए। त्यस कारणले अब यी मानिसहरूलाई अगुवाई गर्नको निम्ति एकजनालाई नियुक्त गरिदिनुहोस्। अनि यहोशू आए। यहोशू जसको अर्थ चाहिँ उद्धारक पनि हो एक अर्थमा। अनि त्यो यहोशू ऊ सिद्ध थिए। नयाँ करारमा येशू आउनुभयो। नयाँ करारमा येशू आउनुभयो। त्यो चित्र हामी यहाँ देख्न सक्छौँ। पहिलो राजा 27, पहिलो राजामा पनि तपाईँ र मैले देख्न सक्छौँ। तब तिनले भने, मैले सारा इजरायललाई गोठालो नभएका भेडाहरू चाहिँ पहाडहरू हुँदो तितर बितर भएको देखेँ। अनि परमप्रभुले भन्नुभयो, यिनीहरूका मालिक छैनन्, यिनीहरू हरेक शान्तिसित आफ्नो घर फर्केर जाउन्।
त्यहाँ हामी देख्न सक्छौँ। परमेश्वरका जनहरूको अवस्था उहाँले नियुक्त गर्नुभएको अगुवाहरूबाट पुरा भएन। परमेश्वरले नियुक्त गर्नुभएका अगुवाहरू असल गोठालाहरू थिएनन्, असल तरिकाले उनीहरूले अगुवाई गर्न सकेनन्। इजिकियलमा पनि तपाईँ मैले पाउँछु, इजिकियल 34:5 अनि कोही गोठाला नभएकाले तिनीहरू तितर बितर भए, अनि तितर बितर हुँदा हुँदा तिनीहरू मैदानका सबै पशुहरूको आहार बने। मेरा भेडाहरू सबै पहाडहरू हुँदो र हरेक अग्लो डाँडामाथि भड्की हिँड्थे। मेरा भेडाहरू पृथ्वीको सम्पूर्ण सतहमाथि तितर बितर भए, अनि कसैले सोधखोज गरेन, न त कसैले तिनीहरूलाई खोजी निकाल्यो। यो चाहिँ इजरायलीहरूको अवस्था थियो। इजरायलका अगुवाहरू वा गोठालाहरू चुके, आफ्ना मानिसहरूलाई अगुवाई गर्नका निम्ति चुकेका छन्। प्रियहरू, इजरायल हराएको छ। यहाँ इजरायल साथ छायाविहीन छ। उनीहरूलाई अगुवाई गर्ने मानिसहरू असल छैनन्। यहाँ हामी त्यो देख्न सक्छौँ। उनीहरूलाई अगुवाई गर्ने मानिसको खाँचो छ। परमेश्वरले उनीहरूलाई अगुवाई गर्ने मानिसहरू निरन्तर जुटाउनु भयो। मोशा, यहोशू, पछि सामुएल, अन्य राजाहरू, न्यायकर्ताहरू, अन्य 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 मानिसहरू परमेश्वरले जुटाउनु भयो। तर सबै चुके, उनीहरू सबै चुकेका छन्, हामीले देख्न सक्छौँ। अनि जब येशूले यी मानिसहरूलाई देख्नुभयो, तिनीहरूको अवस्था पनि एक गोठालो बिनाको भेडाहरू जस्तै भएको छ। गोठालो बिनाको भेडाहरूको जस्तै भएको छ। त्यो पुरानो करारका सबै गोठालाहरू चुके, तर हाम्रो येशू कहिले पनि चुक्नु हुँदैन। येशू ख्रिस्ट एक महान र असल गोठाला हुनुहुन्छ। उहाँले आफ्ना मानिसहरूलाई सधैँ सही तरिकाले दयाले अगुवाई गर्नुहुँदछ। उहाँ कहिले पनि चुक्नु भएको छैन। ती सबै अगुवाई गर्ने अगुवाहरू वा गोठालाहरू असल थिएनन्, खोक्रा पाखण्डी मानिसहरू थिए, शिक्षकहरू थिए, जो चाहिँ आफ्नै विधि विधानहरू बनाएर आफ्नै विधि विधानहरूमा लिप्त भएका थिए उनीहरू। तर येशूले जब उनीहरूलाई देख्नुभयो, उहाँ दयाले भर्नुभयो। येशू ख्रिस्टले उनीहरूको आत्मिक अवस्था मात्र पुरा गर्नु भएन, तर शारीरिक अवस्था पनि पुरा गर्दै हुनुहुन्थ्यो। शारीरिक आवश्यकता पनि यहाँ थियो। येशूले त्यहाँ धेरै रोगीहरूलाई निको पार्नुभयो। येशूले उनीहरूलाई संसारमा गर्नुभएको चङ्गाईले हामीले यो देखाउँदछ कि उहाँले आत्मिक रूपमा पनि उनीहरूलाई अनन्तको निम्ति निको पार्न सक्नुहुन्थ्यो र परमेश्वरसँग उनीहरू सधैँ सँगै रहन सक्दथे। हामी यहाँ त्यो देख्न सक्छौँ। पद 35 देखि 37 सम्म तपाईँले देख्न सक्नुहुन्छ। अब दिन धेरै बितिसकेपछि उहाँका चेलाहरूले उहाँका आएर भने, यो एउटा एकान्त स्थान हो र समय धेरै बितिसकेको छ, तिनीहरूलाई पठाइदिनुहोस्, उनीहरू गएर खोजेर केही खाना खान पाउन्। हामी देख्न सक्छौँ यो मानिसहरूको स्वाभाविक रूपमा नै आउने उत्तर थियो। यत्रो धेरै मानिसहरू छन् यहाँ। यो समयमा चाहिँ यहाँ पुरुषहरू 5000 भनिएको छ, लगभग 25,000 मानिसहरू थिए भनिन्छ, महिला र बालबालिकाहरू गरेर। अनि यी धेरै मानिसहरू छन्, हामीसँग केही पनि छैन, यो एकान्त स्थान हो, केही पनि पाइँदैन यहाँ। अहिलेको जस्तो तपाईँ र मैले जाने अनि तुरुन्तै पाउने खानाहरू पनि त्यहाँ थिएन, बनाउनको लागि समय लाग्थ्यो। सो अब चेलाहरूले चाहिँ भनेको कुरा ठिकै जस्तो लाग्छ, यिनीहरूलाई दिने केही पनि छैन, त्यस कारणले उनीहरूलाई पठाइदिनुहोस् गाउँतिर, गएर उनीहरू खान्छन्। यो चाहिँ साँझ पर्न लागेको समय थियो। अब चाहिँ यहाँ उनीहरूले भनेको ठिकै थियो, रात पर्न पनि लागेको छ, हामीसँग केही छैन, हामी आफैलाई पनि भोक लागेको छ, त्यस कारणले उनीहरूलाई पठाइदिनुहोस्। उनीहरूसँग खानेकुरा केही पनि थिएन, तर चेलाहरूलाई थाहा छैन खानेकुरा कहाँबाट आउँछ भनेर, उनीहरू चाहिँ कहाँबाट ल्याउने भनेर। उनीहरू एकान्त स्थानमा छन्। सम्भवतः तपाईँ र म त्यो स्थानमा भएको भए, पछि त्यति बेला भएको भए हामीले पनि त्यही भन्थ्यौँ होला। हाम्रो पनि प्रतिक्रिया त्यही हुन्थ्यो होला।
यहुदीहरूले बेलुकाको समयमा चाहिँ उनीहरूले भोजन खाने गर्दथे, त्यही बेला भएको छ। यहाँ चाहिँ अब भोजन खाने बेला भएको छ, उनीहरूलाई पठाइदिनुहोस् उनीहरूले भनेका छन्। तर एउटा अचम्म लाग्ने कुरा चाहिँ के छ भने येशूका चेलाहरू फेरि पनि आफ्नो आफ्नो गुरुलाई वा चाहिँ येशूलाई सम्झना दिलाइरहेका छन्। येशू जो प्रभु हुनुहुन्छ, उनीहरूको गुरु हुनुहुन्छ, उहाँलाई थाहा छ सबै कुरा, जो चाहिँ सबै कुराको इन्चार्ज हुनुहुन्छ, उहाँलाई थाहा छ के खुवाउने, के गर्नुपर्छ। तर फेरि पनि चेलाहरूले उहाँलाई सम्झाइरहेका छन्, साँझ पर्न लाग्यो, उनीहरूलाई खुवाउनु पर्छ, वा चाहिँ खानेकुरा छैन, पठाइदिनुहोस्। अचम्म लाग्नेछ। येशूलाई थाहा छ के गर्नुपर्छ, कहाँ जानुपर्छ, कसरी खुवाउनुपर्छ, तर चेलाहरूले सम्झना गराइरहेका छन्, त्यो पर्दैन थियो। अब उनीहरूसँग पैसा भए पनि यी अपरिचित मानिसहरू, स्ट्रेन्जर्सहरूलाई खुवाउनु के कर? नचिनेका यति धेरै 5000 भन्दा धेरै मानिसलाई खुवाउनु के कर? उनीहरूले भनेको पनि ठिकै हो, चेलाहरूले भनेको पनि ठिकै जस्तै हो। सो त्यस कारणले गर्दा न हामीसँग पैसा, उनीहरूलाई खाने पैसा छ खुवाउने, न हामीसँग सामान छ, उनीहरूलाई पठाइदिनुहोस्। तर येशूले के भन्नुहुन्छ? तिमीले भनेको ठिकै हो, पठाइदेऊ। येशूले भन्नुहुन्छ त्यो? येशूले के भन्नु? येशूले के भन्नुभयो? अचम्म लाग्दछ। तर उहाँले तिनीहरूलाई जवाब दिएर भन्नुभयो, तिमीहरूले नै यिनीहरूलाई खान देऊ, तिमीहरूले यिनीहरूलाई खान देऊ। चेलाहरूले त्यो भर्खरै भनिरहेका छन् हामीसँग केही पनि छैन, अनि येशू उनीहरूलाई भन्नुहुन्छ तिमीहरूले नै यिनीहरूलाई खाना देऊ। कस्तो कुरा गरे प्रभु येशू, तपाईँले भर्खरै भनिरहेको छौ केही पनि छैन, पठाइदिनुहोस्, अनि फेरि हामीलाई नै खुवाउनु भनेर भन्ने फेरि के कुरा गरे? अचम्म प्रकारको प्रतिक्रिया येशूले दिनुहुन्छ, चकित बनाउने प्रतिक्रिया येशूको। तिमीहरूले नै यिनीहरूलाई खान देऊ। कस्तो प्रकारको कुरा येशूले गर्नुहुन्छ यो चाहिँ येशूले उनीहरूको विश्वासको जाँच पनि गर्नुभएको छ। येशूले उनीहरूको जाँच गर्न लाग्नुभएको थियो। उनीहरूलाई यो थाहा थियो कि अब यो समस्या चाहिँ आफैले समाधान गर्न असम्भव थियो। आफैले मानिसको प्रयासमा यो समाधान गर्न सम्भव छैन। यूहन्नाको 6 अध्यायमा हामी हेर्न सक्छौँ। चेलाहरूको उत्तर सुन्नुहोस्। अनि तिनीहरूले उहाँलाई भने कि हामी गएर 200 दिनारका रोटी किनौँ र यिनीहरूलाई खाना दिउँ। 200 दिनारको रोटी किनेर यिनीहरूलाई खाना दिउँ, चेलाहरूले भन्छन्। 200 दिनार चाहिँ एकजना मानिसको लगभग 8 महिनाको कमाई हो। त्यो चाहिँ एकजना मानिसको 8 महिनाको कमाई हो। यदि उनीहरूसँग त्यति भएर लिएर आएर उनीहरूलाई खुवाए तापनि त्यो पर्याप्त हुने थिएन, किनभने त्यहाँ धेरै मानिसहरू थिए, त्यतिले पनि उनीहरूलाई पर्याप्त हुने थिएन। यस चेलाहरूले यसले के गर्न सक्नुहुन्छ भन्ने कुरा बुझेकै छैनन्, यहाँ उनीहरूले जानेकै छैनन् यसले के गर्न सक्नुहुन्छ भन्ने कुरा। अनि उनीहरूले जे भनेका छन्, सोचेका छन्, ती चाहिँ सबै मानवीय सोचहरू छ। उनीहरूको सोचाइ चाहिँ मानवीय छ। येशूले अचम्मको काम गर्न सक्नुहुन्छ भन्ने कुरा उनीहरूले सोचेका छैनन्। त्यो कुरा उनीहरूको मनमा आएन, विचारमा आएन। यो उनीहरूको स्वभाव थियो। अनि येशूले प्रश्न उनीहरूलाई गर्नुहुन्छ, अनि उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूसँग कतिवटा रोटी छन्, जाओ र हेर। उनीहरूलाई येशूले सोध्नुहुन्छ, कतिवटा रोटी छ, जाओ र हेर। उनीहरूलाई थाहा भएपछि उनीहरूले आएर भन्छन्, 5वटा रोटी र 2वटा माछा, जम्मा 5वटा रोटी र 2वटा माछा छ। अब पत्रुसको दाजु अन्द्रियसले भनेका छन् कि एकजना केटोसँग 5वटा रोटी र 2वटा माछा छ, यो कतिजनालाई पुग्छ? 5वटा रोटी र 2वटा माछा, यो चाहिँ एउटा सानो केटाको खाने खाजा हो। यो रोटी चाहिँ तपाईँले मैले सोच्नु ठुलो रोटी पनि होइन, सम्भवतः सन्तोष दाइको एउटा छोराको लागि खाजा होला, सम्भवतः उसले खाने खाजा। 5वटा रोटी र 2वटा माछा भनेको चाहिँ माछाको अचार जुन चाहिँ उनीहरूले रोटीसँग खाने थिए, कप केक जस्तै हो, यो चाहिँ केक, सानो केक जस्तै। यति थोरै यति धेरैलाई कसरी खाने, के गरेर सम्भव छ? कसैले पनि कल्पना गरेन। के तपाईँले कल्पना गर्न सक्नुहुन्छ मैले तपाईँलाई एउटा बिस्कुटको एउटा सानो एउटा बिस्कुट लिएर आएर तपाईँलाई बाँड्यो भने यो पुग्छ भनेर तपाईँले पत्याउनुहुन्छ? यी मानिसहरूको कल्पना बाहिरको कुरा छ यो चाहिँ। मानिसहरूले यो सोचेका छैनन् कि येशूले चाहिँ सबैलाई जुटाउनुहुन्छ। 5000लाई 5वटा रोटी, त्यो पनि सानो सानो केटाले खाने खाजा। येशूले चेलाहरूलाई उहाँले के गर्न लाग्दै हुनुहुन्छ भने भन्नुभएन, तर येशूले उनीहरूलाई भन्नुभयो समूहमा राख। अब यिनीहरूलाई चाहिँ कतिको समूहमा, अब समूहमा उनीहरू बस्नुपर्नेछ। तर त्योभन्दा अगाडि चाहिँ पद 39 सबैलाई समूह समूह गरी हरियो घाँसमाथि बसाउनु येशूले भन्नुभएको छ। सबैलाई बसाउनु, उनीहरू बसेका छन्। येशूले चेलाहरूलाई समूह समूह गरी हरियो घाँसमा बस्न आज्ञा गर्नुभयो। यो चाहिँ हरियाली हुने समय थियो, स्प्रिङ सिजन, सम्भवतः स्प्रिङ सिजन थियो। त्यहाँ चाहिँ घाँसहरू सुकेको छैनन् तर हरियो नै छन्। त्यति मात्र होइन, येशूले चाहिँ पद 34 भन्नुभएको कुरा चाहिँ हामी याद गर्न सक्छौँ। याद गर्नुहुन्छ पद 34 येशूले के भन्नुभएको थियो? पद 34 चाहिँ उहाँ दयाले भरिनुभयो र किनकि तिनीहरू गोठाला नभएका भेडाहरू जस्तै थिए। अब पद 39 चाहिँ हरियो घाँसमाथि बसाउन आज्ञा गर्नुभयो येशूले उनीहरूलाई। एक असल गोठालाले आफ्ना भेडालाई सधैँ हरियो चौरमा डोर्याउँछ। कुनै पनि एउटा असल गोठालाले आफ्ना भेडाहरूलाई दिनभरि चौर घाँस नभएको चौरमा लगेर भोकै राख्न चाहँदैन। म आफै पनि, मैले अघि पनि भने, म आफैले पनि भेडाहरू चराएको अनुभवको कारणले गर्दा सधैँ जहाँ हरियो घाँस र राम्रा घाँसहरू छन् त्यहीँ लग्नु मन लाग्छ। लग्छन् गोठालाले। एउटा असल गोठालाले आफ्ना भेडाहरूलाई हरियो चौरमा डोर्याउँछ, जहाँ पानीहरू छन्, प्रशस्त खानेकुरा छन्, अघाउन सक्छन्। अब यी मानिसहरू कस्ता थिए? यी मानिसहरू गोठाला बिनाका थिए। त्यति मात्र होइन, तर येशूले चाहिँ यहाँ उनीहरूलाई भन्नुभएको छ सबैलाई समूहमा राखेर हरियो चौरमा बसाऊ। यसको पनि अर्थ छ, यसको पनि अर्थ छ। भजनका लेखकले के भनेका छन्? भजन 23 अध्यायमा, भजन 23 अध्यायमा पढ्न चाहन्छु म चाहिँ एकचोटि। भजन 23 अध्यायमा भजनका लेखकले यसरी हामीलाई बताउँछन्, परमप्रभु मेरा गोठाला हुनुहुन्छ, मलाई कुनै कुरा घटी छैन। उहाँले मलाई हरियो खर्कहरूमा सुताउनुहुन्छ, उहाँले मलाई शान्त पानीतिर डोर्याउनुहुन्छ, उहाँले मेरो प्राणलाई जीवित पार्नुहुनेछ, उहाँले मलाई आफ्नो नामको खातिर धार्मिकताका मार्गहरूमा डोर्याउनुहुनेछ। तपाईँ मलाई देख्न सक्नुहुन्छ, एउटा असल गोठालाले आफ्नो भेडाहरूलाई हरियो चौरमा डोर्याउँदछ, हरियो खर्कहरूमा सुताउँछ, शान्त पानीनिर डोर्याउँदछ। अनि येशूले उनीहरूलाई भन्नुभयो हरियो चौरमा बसाउनको निम्ति उनीहरूलाई आज्ञा गर्नुभयो। अब ती मानिसहरू हरियो घाँसमा बसे। यहाँ प्रयोग गरिएको भाषा चाहिँ सुन्दर छ। यहाँ प्रयोग गरिएको भाषालाई तपाईँले ओरिजिनल भाषालाई हेर्नुभयो भने चाहिँ यो चाहिँ सुन्दर छ। यिनीहरू चाहिँ सामान्य ड्याङडुङ बसिहाले त्यस्तो प्रकारको पनि होइन। उनीहरू चाहिँ एउटा ठुलो भोज खानाको निम्ति मिलेर बसेका छन्। अझ यसको शाब्दिक अर्थ चाहिँ के हुन्छ भने यो बगैँचामा गमलामा भएका मिलेर बसेका फुलहरू जसरी यिनीहरू बसेका छन्। येशूले चाहिँ एउटा ठुलो चाड, एउटा ठुलो भोज उनीहरूलाई अब दिँदै हुनुहुन्छ। ठुलो भोज याद गर्नुहुन्छ हेरोदको चाड कस्तो थियो वा हेरोदको भोज? हेरोदले आफ्नो जन्मदिनमा के गर्यो? उसले ठुला मानिसहरूलाई त्यहाँ ल्यायो, खायो पियो, रमाइलो गरेर मातिए र त्यसको परिणामस्वरूप के भयो थाहा छ? यूहन्नाको टाउको काटिएको छ। तर हाम्रो येशू प्रभुले यी मानिसहरू, सामान्य मानिसहरू जसलाई देखेर दयाले भरिनुभयो, उनीहरूलाई हरियो चौरमा बस्न लगाउनु भयो। अब मिलेर बसेका छन् र उनीहरूलाई अब हेरोदको भन्दा भिन्न भोजन उनीहरूलाई येशूले जुटाउँदै हुनुहुन्छ।
यो हेरोद भन्दा भिन्न येशू हुनुहुन्छ। येशू असल गोठाला हुनुहुन्छ। उहाँले सधैँ आफ्ना जनहरूलाई हरियो खर्कमा डोर्याउनुहुन्छ। प्रियहरू, याद गर्नुहुन्छ, यूहन्नाले भनेका छन्, चोर त चोर्न र नाश पार्न आउँछ, तर म त तिमीहरूलाई जीवन दिन, त्यो पनि प्रशस्त जीवन दिन आएको हुँ। अनि येशू आफैले भन्नुभयो, असल गोठालो म हुँ। भाडाको गोठालाले भेडाहरूको वास्ता गर्दैन, असल गोठालाले मात्र आफ्ना भेडाहरूको वास्ता गर्दछ। अनि येशूले यी मानिसहरूलाई देखेर त्यही गर्नुभयो। यी मानिसहरू सहायताविहीन, गोठालाविहीन, हराएका, दरिद्र थिए। अनि येशू अब उनीहरूलाई अगुवाई गर्नको निम्ति आउनुभएको छ। के तपाईँलाई आज बिहान लाग्छ म हराएको छु जस्तो लाग्छ, पछि म पनि आफ्नै सुरमा हिँडिरहेको छु जस्तो लाग्छ? तपाईँलाई येशूले बोलाउनुहुन्छ, येशू कहाँ आउनुहोस्, येशू तपाईँहरू मेरो असल गोठाला हुनुहुन्छ। अनि उनीहरू समूहमा बसे, 5वटा रोटी र 2वटा माछा लिएर येशूले प्रभु स्वर्गतिर हेर्नुभयो र आशिष दिनुभयो र रोटी भाँच्नुभयो र उनीहरूको सामु राखिदिनु भयो र चेलाहरूले बाँडिदिए। त्यो सामान्य कुरा नै भयो। ती दुईवटा माछा र माछा पनि सबैलाई बाँडिदिनु भयो। येशूले एक सामान्य यहुदी पिताले जस्तै गर्नुभयो। एक सामान्य यहुदी पिताले चाहिँ जब घरमा खाना खाने समय हुन्थ्यो, पिताले घरको मूलले चाहिँ प्रभुलाई, परमेश्वरलाई धन्यवाद दिन्थे। तपाईँ सारा पृथ्वीका मालिक, तपाईँ हाम्रो प्रभुहरूका प्रभु हुनुहुन्छ, तपाईँलाई धन्यवाद भनेर उनीहरूले धन्यवाद दिँदथे र रोटी बाँडेर खाँदथे। अनि त्यही येशूले गर्नुभएको छ। पर स्वर्गतिर हेरेर उहाँले प्रार्थना गर्नुभयो, आशिष दिनुभयो र उहाँले सबैलाई बाँड्नका निम्ति चेलाहरूलाई दिनुभयो। अनि सबैलाई बाँडिदिनु भयो। हामीलाई थाहा छैन कति बेला 5वटा रोटी र 2वटा माछा धेरै भए थाहा छैन, कसरी भयो त्यो पनि हामीलाई थाहा छैन। सुसमाचारका लेखकहरूले तपाईँ र मलाई बताउँदैन। तर जब आशिष दिएर येशूले चेलाहरूलाई बाँड्नका निम्ति दिनुभयो, सबैलाई पुग्यो। दुईवटा र पाँचवटा, दुईवटा माछा र पाँचवटा रोटी सबैले बाँडे, सबैलाई बाँडे, उनीहरूले सबैले बाँडेका छन्। याद गर्नुहुन्छ? अझ तपाईँलाई विश्वास लाग्दैन सबैले खाए। बाइबलले तपाईँलाई हामीलाई बताउँदछ। पद 42 तपाईँले मैले देख्न सक्छौँ। अनि ती सबैले खाए र अगाए। They all were satisfied. They all were satisfied. उनीहरू सबै चाहिँ अगाउन्जेलसँग खाएका छन्। अचम्मको कुरा यहाँ भएको छ भन्ने कुरामा कुनै पनि शङ्का छैन, कुनै पनि शङ्का छैन। सबैले खाए, अगाए। उनीहरूले अलिकति खाए भनेको छैन, थोरै खाए भनेको पनि छैन। उनीहरू अगाएका छन्, अगाउने गरी खाएका छन्। अझ उनीहरू अगाउने गरेर खाएर पनि सुरुमा जति थियो त्योभन्दा बढी बाँकी रहेको छ। सुरुमा चाहिँ दुईवटा माछा र पाँचवटा रोटी थियो, तर अब उनीहरूसँग बाँकी अगाउन्जेलसँग खाएर पनि अब 12 डाला बाँकी रहेको छ। कस्तो अचम्मको येशू हुनुहुन्छ यहाँ चाहिँ। येशू अचम्मको येशू हुनुहुन्छ। यो चाहिँ उनीहरू यहाँ प्रयोग गरिएको भाषा चाहिँ अगाए भनेको चाहिँ उनीहरू चाहिँ अब खानै मन नलाग्ने जसरी खाए भनेको। अब उनीहरूसँग खानै मन छैन, तृप्त उनीहरू भएका छन्, तृप्त भएका छन्। मत्ती 5:6 अध्यायमा तपाईँ र म देख्न सक्छौँ। 5 अध्यायको 6 धार्मिकताका निम्ति भोकाउने र तिर्खाउनेहरू धन्य हुन्, किनभने उनीहरू तृप्त हुनेछ। याद गर्नुहुन्छ, येशूले उनीहरूको भोकलाई तृप्त बनाउनु भयो। येशूले उनीहरूलाई तृप्त बनाउनु भयो। त्यो आज बिहान तपाईँ यहाँ हुँदै गर्दाखेरि के तपाईँ यो धार्मिकताको निम्ति भोकाउनु हुँदछ? के तपाईँलाई येशूलाई चिन्नको निम्ति भोक लाग्दछ? उहाँलाई जान्नको निम्ति भोक लाग्दछ?
येशूले तपाईँलाई तृप्त बनाउन सक्नुहुन्छ, किनकि जीवनको रोटी येशू आफै नै हुनुहुन्छ। दुईवटा माछा र पाँचवटा रोटीले उहाँले 5000 भन्दा धेरै मानिसहरूलाई खुवाउनु भयो। अन्त्यमा, यस खण्डको अन्त्यमा मर्कुसले भनेका छन्, त्यहाँ रोटी खानेहरू प्राय 5000 पुरुषहरू थिए। पुरुषहरू यहाँ भनेको छ, अरू सुसमाचारको पुस्तकले 5000 भनेको छ, यसमा शङ्का छैन। तर अझ तपाईँ मैले हेर्ने हो भने चाहिँ यहाँ चाहिँ लगभग 20देखि 25,000 मानिसहरू थिए भनिन्छ, किनभने त्यहाँ महिला र बालबालिकाहरू पनि थिए हुन सक्थे भनिन्छ। सो याद गर्नुहुन्छ, येशूले दुईवटा माछा र पाँचवटा रोटीबाट यति धेरै मानिसहरूलाई खुवाउनु भयो, त्यो पनि अघाउने गरेर। कसरी सम्भव भयो? यो येशू को हुनुहुन्छ जसले यो सम्भव गराउनु भयो? येशू यो त्यही परमेश्वर हुनुहुन्छ जसले सबै कुरा बोलेर शून्यताबाट सबै कुरा सृष्टि गर्नुभयो। जब परमेश्वरले बोल्नुभयो, सबै कुरा सृष्टि, सबै कुरा अस्तित्वमा आयो। उत्पत्तिको पुस्तकले हामीलाई त्यही देखाउँदछ। जब परमेश्वरले बोल्नुभयो, सबै कुरा अस्तित्वमा आयो। अनि जब येशूले आशिष दिनुभयो र रोटी भाँच्नुभयो अनि सबैलाई बाँडिदिनु भयो, दुईवटा माछा र पाँचवटा रोटीले हजारौँ मानिसहरूलाई तृप्त बनाउनु भयो। पुरानो करारमा मोसाको समयमा पनि परमेश्वरले, हामीले अघि पढेको खण्डबाट देख्छौँ कि मोसाको समयमा परमेश्वरले मन्ना स्वर्गबाट उनीहरूलाई दिनुभयो अनि उनीहरू तृप्त भए। प्रियहरू, हाम्रो येशू परमेश्वर हुनुहुन्छ जसले अचम्मका कामहरू गर्न सक्नुहुन्छ। आउनुहोस् हामी प्रार्थना गरौँ।